नमस्कार साथीहरू, तपाईलाई स्वागत छ एमबीके पिक्चर्स युट्युब च्यानलमा। साथीहरू के छ हालखबर? आशा छ तपाईहरू सबै सन्चै राम्ररी हुनुहुन्छ होला। साथीहरू आज म तपाईको लागि तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ यस्तो इन्स्टाग्राम आइडीको फोटो एडिटिङ तपाईलाई सिकाउन गइरहेको छु। मलाई तपाईले इन्स्टाग्राममा फलो गर्न चाहनुहुन्छ भने आइडी स्क्रिनमा सो भएको होला र मैले लिङ्क तल डिस्क्रिप्सनमा पनि दिनेछु, वहाँनिर गएर तपाईले मलाई फलो गर्न सक्नुहुन्छ। भिडियोलाई तपाईले स्किप नगरिकन हेरिदिनु होला। साथीहरू यो फोटो मैले पिक्सार्टबाट एडिटिङ गर्नेछु। यदि तपाईसँग छैन भने मैले लिङ्क तल डिस्क्रिप्सनमा दिनेछु, त्यहाँनिर गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले डाइरेक्ट प्ले स्टोरमा गएर पनि यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू तपाईलाई यस्तै यस्तै फोटो एडिटिङ रिलेटेड भिडियो मनपर्छ भने यो च्यानललाई अहिले नै गरिदिनु, सब्सक्राइब र साइडमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। यो भिडियोलाई गरिदिनु होला लाइक। अनि साथीहरू धेरै समय खेर नगरिकन यो भिडियोलाई अगाडि बढाउँ। साथीहरू यहाँनिर म पिक्सार्टमा जानेछु। यहाँनिर मसँग यो ब्याकग्राउन्ड छ, यसलाई मैले यहाँनिर ल्याउनेछु। अनि यहाँनिर ल्याइसकेपछि टुलमा जानेछु। टुलमा गइसकेपछि यहाँनिर एडजस्टमा जानेछु। एडजस्टमा गइसकेपछि सेचुरेसनमा जानेछु। सेचुरेसनलाई मैले -100 गरिदिनेछु। ब्राइटनेसलाई पनि मैले थोरै घटाउनेछु। यहाँनिर म एड फोटोमा जानेछु। एड फोटोमा गइसकेपछि मसँग इन्स्टाग्राम प्रोफाइलको स्क्रिनसट गरेको यहाँनिर छ, म यहाँनिर ल्याउनेछु। यसरी ल्याएर थोरै एडजस्ट गर्नेछु। यहाँनिर यसलाई यहाँनिर म क्रपमा जानेछु। क्रपमा गइसकेपछि माथिको पार्टलाई थोरै क्रप गर्नेछु। ओके, यति भइसकेपछि यहाँनिर मैले माथिदेखि नै यसरी मिलाएर राख्नेछु। एउटा साइडमा यसरी मिलाएर राख्नेछु। अनि पछि साथीहरू यसको यहाँ थोरै माथि गरेर म यो ब्लेन्डमा जानेछु। ब्लेन्डमा गइसकेपछि मल्टिप्लाई गर्नेछु। मल्टिप्लाई गरिसकेपछि साथीहरू यहाँनिर अब म फेरि एड फोटोमा जानेछु। एड फोटोमा गइसकेपछि मसँग यो फोटो छ, यसलाई यहाँनिर मैले एड गर्नेछु। अनि पछि यहाँ म फ्लिप रोटेटमा जानेछु। त्यसपछि यसरी यसलाई फ्लिप गर्नेछु, थोरै यहाँनिर मिलाएर राख्नेछु। त्यसपछि साथीहरू यसको म ब्याकग्राउन्डलाई रिमुभ गर्नेछु। यहाँनिर धेरै समय लाग्छ, त्यसले मैले यो भिडियोलाई स्किप गरेर थोरै अगाडिबाट स्टार्ट गर्नेछु। साथीहरू यहाँनिर मैले ब्याकग्राउन्डलाई रिमुभ गरिसकेको छु। अब साथीहरू यसलाई थोरै एडजस्ट गर्नेछु, मिलाएर राख्नेछु। यहाँनिर मेरो फोटोमाथि एकचोटि क्लिक गर्नेछु। त्यसपछि थोरै माथि गइसकेपछि एडजस्टमा जानेछु। एडजस्टमा गइसकेपछि यसको ब्राइटनेसलाई थोरै बढाउनेछु, हल्का बढाइसकेपछि यसको कन्ट्रास्टलाई पनि मैले थोरै बढाउनेछु। अनि पछि क्लियरिटीलाई पनि थोरै बढाउनेछु मैले। सेचुरेसनलाई पनि थोरै बढाउनेछु मैले। अनि पछि साथीहरू हाइलाइट्सलाई मैले थोरै घटाउनेछु। स्याडोलाई थोरै मैले बढाउनेछु यहाँनिर। अनि पछि टेम्परेचरलाई मैले थोरै घटाउनेछु। साथीहरू यति भइसकेपछि यहाँनिर क्लिक गर्नेछु। अनि पछि म फेरि यहाँनिर जानेछु, माथि टुलमा जानेछु।
टुलमा गइसकेपछि यहाँनिर एडजस्टमा जानेछु। एडजस्टमा गइसकेपछि यहाँनिर ब्राइटनेसलाई थोरै बढाउनेछु, अनि पछि क्ल्यारिटीलाई पनि थोरै बढाउनेछु, टेम्परेचरलाई मैले थोरै घटाउनेछु। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यो फोटो कम्प्लिट भइसकेको छ। अनि पछि यहाँनिर म क्लिक गर्नेछु अनि यहाँनिर सेकेन्ड नम्बरमा देख्न सक्नुहुन्छ ग्यालरी छ, त्यहाँनिर क्लिक गरेर सेभ गर्नेछु। साथीहरू, यो भिडियो तपाईँले कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। म फेरि आउनेछु नयाँ भिडियो लिएर। अहिलेको लागि यति नै।